सम्बन्ध हो, सानोतिनो मनमुटाव भइहाल्छ। तर त्यो सानोतिनो मनमुटावले सम्बन्ध बिछोड हुने छैन। हामीले एकअर्कालाई चिनेर माया गरेका हौँ। सम्बन्ध त्यत्तिकै गाँसेको होइन, विश्वासमा छ हाम्रो सम्बन्ध। त्यो विश्वास एकदमै स्ट्रङ छ। विश्वास यत्तिकै टुट्ने छैन। त्यो चाहिँ म तपाईँहरूलाई ढुक्क पार्न चाहन्छु। कुनै पनि परिस्थितिमा म उसको साथ छोड्ने छैन। एउटा जीवन हो, एकचोटि विवाह हुनेछ, त्यो उसँगै हो, उसँगै जीवन बिताउनेछु।
हाम्रो पनि के हो भनेदेखि, के पो? हस्तापुर च्याङथापु थिन्तोलुङ खयाङको छोरी चाहिँ अब उहाँहरूले अब जस्तै यो कुरो माग्नुभयो र अब लाना भाबीले
नभुलाउ
न, म त भुलिहाल्छु त, फेरि सोध्नुपर्छ।
म पनि जस्तोसुकै अवस्थामा पनि छोड्ने छैन।
लेखा त भाबीले
छोड्ने छुइनँ कि उहाँसँगै जीवनी बिताउने छु।
राम्रो।
सिकाउनु पर्छ।
ज्वाइँ हजुर कहाँ हुनुहुन्छ हौ?
बाजागाजाले, बाजागाजा छ नि, त्यो बाजागाजाले।
कहाँ गयो हाम्रो सर?
गाउँतिर आइपुगे।
ल है, बिस्तारले जाउँ है।
होइन, यताबाट होइन। यो चाहिँ उहाँहरूले माग्ने कुरो हो, हामीले दिने कुरो हो, हामीले अब ल गर्दा हुन्छ।
यता बस्दिनु पर्यो, मेला अप्ठ्यारो बनायो।
विराटनगर केयोङ्बा सेलिङ हाङिल्ले कथो धनकुटा जोरपाटी परेवातिन केयोङ्बा छोरी चेली। छोरी चेली। आल्ल काना बेहुला हिमी जोइबेङ्गदेन आल्ल सागर सेलिङ। आल्ल मेन्दोङदोङ हुन्सी नुसी दासी आल्ल मेखिन पोक्सी। आल्ल मेखिन पोक्सियाङ मानिसको जिन्दगीको कुनै भरोसै हुँदैन, कुनै टुङ्गै हुँदैन। पातुङबा देदुङले आजिसिक पान मेन्दोङलामगा तोन्दुङलो आदाङसे गा बिन्ती। जस्तै मानिसको जीवनमा कसैको ग्यारेन्टी हुँदैन। त्यसैले गर्दा अब यो हजुरहरूको छोरी चेली हाम्रो बुहारी हामीले हिजो 15 गतेदेखि औपचारिक रूपमा हामीले हाम्रो बुहारी हामीले ढुक्याइसकेको छौँ। र त्यसले गर्दा के भनेको अब अनि याक्थुङबा पान भनेदेखि साईमुन्द्री मेबातु काखेप्सुङबा अनुसार, आल्ल नेपाली भाषा हो भनेदेखि बागदत्त मेबातु। र हेल्जुगुले आल्ल आइनङदेखि सबै सिरीटुरी आल्ल हिमी जोइबेन अथवा सेलिङ परिवारहा जिम्मा यामी किब्री छौँ।
बिन्ती तोन्दोङबारो।
जम्मा जुठो बोरो जम्मा
जुठो बोरो जम्मा खाया।
खुसी माता
हिनी छोरी चेली नै, हिनी छोरी चेली नै त alle anige।
बाबी।
सिटलिङ त थर भइगयो, अब कहाँबाट
सिटलिङ थरको हो र।
Anige सेलिङ हा चाहिँ yok आक्तङ भनेदेखि anige पाँच थर सिके।
पनि चाहिन्छ र?
Anige पाँच थर सिके। पाँच थर पहिलेबा चाहिँ पञ्चमी गाविस पर्जोगे। अकेले चाहिँ अल्ल कुन
पर्दैन अरे कान्छी।
दुनियाँ जुन अब हेन संरचनाहरू फेरबदल पुङ्ला पेकिनलाई ओकेल चाहिँ हिलिहाङ गाउँपालिका पोख्याङ वा। तर पहिले 4 नम्बर वार्ड नै भए। ओकेलाङ 4 नम्बर वार्डै पर्जो। हिलिहाङ 4 नम्बर वार्डमा आनिके थाक थल्लो। एके सेटिङहरू नै थाक थल्लो चाहिँ फेरि पाँच थरबा सिब्रेकाङ पर्जो, साम्बाङखुवाङ पर्जो, हेउनु मान्द्रेनीयाङ पर्जो, हेउनु alle okele anige दाजुभाइ, anige oke khemambe wacha tok sikcha, oke yo pelbe lekhang khe ige, ambunga then Biratnagar yung.
Men पाँच थर थ्रु वेछा त होप्ते बि।
Anige अझै कमजोरी हो, anige कमजोरी नै हो है। हेलजोगुले अब anige कमजोरीको स्वीकार गर्नु पर्यो नि त। Alla हेलजोगुले वाछा tok sikcha खाङ anige उन्दो कयो लेखाङ थे इगे गाझेन तुलाबारी युङ आम्बुङ्गा अझै गाना युङ।
केथाइ।
हेलजोगुले alla hamsa hini joiba पोखरे। हेलजोगुले alla नारी मेटी सबै anige जिम्मा लिया जोगुम्बे तेरुम्बेरो फाङ बिन्ती युकुम्बा आदाङबसे।
पातन म
भनेपछि यसो अलिकति यहाँ कन्फ्युज भइयो। अब तपाईँहरूको योग चाहिँ
सिटलिङहाङ मात्रै भयो।
मैले पो बुझिनँ कि कसो पो?
होइन, मैले नि बुझिनँ, त्यही त। थर त अब सिटलिङहाङ भइगयो।
हाम्रो माङ्गेना
जस्तै हाम्रो यो तामलिङ भयो, होइन?
हाम्रो जुन खलेन तुम्बाङबीको तामलिङ यो हो भनेदेखि उहाँहरूको त माथि गढी गाउँ
पहिला तामलिङ आएर बस्यौँ, त्यस्तै। त्यही त, एउटा एक्जाम्पल।
भनेदेखि
ए, हामीहरूको योग चाहिँ
मेरो कुरा चाहिँ।
हजुर।
माङ्गेना योग खोज्नु भएको हो।
हजुर,
हजुर, हजुर।
माङ्गेना योग त हाम्रो त अनि चेङथापु नै हो।
अनि एउटै पो रहेछ तपाईँहरूको।
सेलिङको चेङथापु नै पर्छ है।
भयो कि क्या हो, बेहुला बेहुली।
माङ्गेना योग चाहिँ चेङथापु नै हो।
अब देब्रे दाहिनेबाट मिलाउनु पर्ने।
तर यता अब जस्तै थिन्चुक्लुङ खयाहाङबाट छुट्टिन्छ नि त।
हजुर।
च्याङथापु नै तपाईँहरूको।
हो, हाम्रो चेङथापु नै हो।
तपाईँहरूको पनि च्याङथापु।
लु।
गढ पो बा तपाईँहरूलाई? गढ भनेको त्यही हो।
गढ भनेको हाम्रो हस्तपुर हो नि। हस्तपुर।
तर यता थिन्चुक्लुङ खयाहाङ आउँछ उहाँहरूको भनेदेखि उहाँहरूको चाहिँ के पो थर भन्नुभयो?
तपाईँले त सेलिङ।
सिटलिहाङ। अन्त च्याङथापु सिटलिहाङ।
सेलिङ।
सेटलिङहाङ।
तपाईँले अघि सेब्रेक पनि भन्नुभयो त, सेब्रेक चाहिँ के हो?
के भन्नुभयो?
सेब्रेक पनि भन्नुभयो त।
सेब्रेक भन्ने चाहिँ ठाउँको नाम हो। सेब्रेक अनि के अरे मान्द्रेनी, कोइयम, साम्बाङखुम, यिनीहरू चाहिँ ठाउँको नाम हो।
गरेको ठाउँ चाहिँ होला।
सेलिङहरूको मुख्य गरी थाकथलो त्यहाँ आउँदै
सेलिङ भनेको के अरे?
हजुर। र
थर हो।
थोप्टा
हजुर।
अब हमुरजोङ जहीँ पनि त छौँ नि थर त अब कोही मामाली।
र हामीहरू चाहिँ यता फेरि तपाईँको हाम्रो पिता पुर्खाहरू नै के अरे यो दोपेटादेखि मुनि पञ्चमी गाविस पर्थ्यो पहिले चाहिँ।
किन्ने हो कि?
अब अहिले चाहिँ हिलिहाङ गाउँपालिका पर्छ। त्यो ठाउँमा चाहिँ हस्तपुर भन्ने ठाउँ छ। हस्तपुर, तामेदारा, भोगटेनी, काभ्रे, डाँडे, कुर्लुम्बा।
जोरपाने।
हजुर। उनीहरूले चाहिँ खयाङले उठाउँछौँ माङ्गेनाबाट।
त्यसो भने
हस्तपुर उठाउँछौँ।
सर्टकटमा मिलाउने भन्दा यो त खटी कुरो चाहिने कुरोमा त जानु पर्यो नि हामी। के सर्टकट कुरो त सर्टकट हुन्छ त हुन्छ। अब
चाहिनेमा अब जस्तै उहाँहरूले अब जस्तै हामीले भन्नु पर्दाखेरि कसो भन्नु पर्यो भनेदेखि अब उहाँहरूको पनि अब एउटा के पो म त एकदम बिर्सिन्छु यो थलो
माङ्गेना
च्याङथापु।
पनि रितमा पुरै गएको छ, सबै सामान है।
अब
हजुर आमा, तपाईँ
पनि डबलै तिर्नुपर्ने।
ए आजिमा।
त्यो डबलै तिर्नुपर्ने बाटी नबन
यो बगाजी आजिमा। या आजिमा।
बाटी
या आजिमा। यो बगाजी।
उहाँहरूको अब सिटिङहाङको जुन माङ्गेनाहाङ पनि उता च्याङथापु,
माङ्गेना yok चाहिँ च्याङथापु नै हो।
च्याङथापु।
सिङथापु।
लिएर फेरि अब
हेगन सिङथापु हेगनी।
योले अब यता हाम्रो पनि के हो भनेदेखि के पो हस्तापुर च्याङथापु थिन्तोलुङ खयाङको छोरी चाहिँ अब उहाँहरूले अब जस्तै जुठो बुढो माग्नुभयो र अब लाना बाबीले नभुलाउ न, म त भुलिहाल्छु त, फेरि सोध्नुपर्छ। भन न भन्दा पनि होइन, यता बिच बिचमा भुलाइदिन्छौ भनेदेखि अब सक्यो। अब चाहिँ नबोल्ने है भित्र, फेरि फेरि
ल। अब मुन्दम के छ?
हिजो लान बाबीहरू पनि मिल्यो र जस्तै अहिले हामीले अब सिङ्गता इङ्गता अब मर्दो बातो सबै कुरो हामीले उकासेर लान्छौँ भनेर उहाँहरूले भन्नुभयो, बिन्ती चढाउनु भयो भनेदेखि हामीले अनि के गर्ने त, ल हामी नि सल्लाह गरौँ न त। त्यतिकै छस्किनले अब उहाँहरूको लान बाबी त मिल्यो, भोलि नमिल्ला कि दिनु कि नदिनु कि, अब यो त सबैजनाले भन्नु पर्यो नि त।
अहिले चाहिँ अब माछा छ भनेर हात हाल्ने होइन, साप छ भनेर हात,
भोलि हाम्रो छोरी चेलीको बेहोरा नराम्रो छ कि जाँड मात्रै खाएर रिसाउने, बियर मात्रै खाने भएर चाहिँ अट भएन भनेर त यो जुठो बुढो दिइसकेपछि फर्काएर फर्किँदैन। त्यो चाहिँ अब उहाँहरूले चाहिँ यो सही हामीहरू जे जस्तो
त्यस्तो भयो, त्यस्तो भइहाल्यो भने के गर्नु,
के गर्नुहुन्छ तपाईँहरूले? त्यो अब त्यो पनि स्वीकार्नु पर्यो।
हात लिनुहुन्छ कि?
हिजो नै जुठो बुढो दिनुभयो, आज फिर्ता लिनुहोस् भनेर चाहिँ हुँदैन है।
यसरी गरेर लो डिभोर्सतिर पो जाऊ भएन भोलि, होइन
भने अब ल भन्नु पर्यो बेहुला र बेहुलीले।
हाम्रो गुम्बाले के भन्नुहुन्छ?
होइन, त्यसरी झर्किएर नभनौँ न, भन्नुहुन्छ नि अब।
हाम्रो अब ज्वाइँले भन्नुहुन्छ नि त।
अहिले भोलि छर्केछ नि, तैँले लाचिनुहुन्छ नि।
केही ठाकठाक ठुकठुक त हुन्छ, ठाकठाक ठुकठुक त भइहाल्छ।
त्यो साथ
तर त्यस्तो जिन्दगीलाई धोका पुग्ने गरी चाहिँ गर्नु भएन भन्ने कुरा।
यो भनेको त अब मामुली कुरो होइन, सत्य बाचै बाँच्नुपर्छ भनेदेखि अब ज्वाइँले भन्नु पर्यो एक वचन, त्यस्तो हुँदैन हामीबाट, त्यस्तो जति गल्ती भए नि हामी आफै नै स्वीकार्छौँ, हामी हामीमै हुन्छ। त्यस्तो दिवस सिवसको कुरो आउँदैन, जुठो फिर्ता गर भन्ने आउँदैन भनेर भन्नु पर्यो।
यो पनि भनौँ न, यो पनि भनौँ न सम्झे साहब, तपाईँहरूको तेह्रथुम पान्थर ताप्लेजोङतिर चाहिँ मतलब के हो भन्दाखेरि घर व्यवहार भइसकेपछि मात्रै यो माग्ने चलन छ, हो कि होइन? म पनि अब हिँडेको, अब तपाईँहरूले आज माग्ने भयो। अघि मैले त एकचोटि भनेको पनि थिएँ तपाईँहरूलाई, केही रहलपहल बाँकी छ भनेर मैले सोधेको पनि थिएँ, तर त्यतिखेर तपाईँको अब आएन होइन। अब यसलाई के हो भन्दाखेरि हामी दिँदाखेरि यहाँ अब केही त छिन्ती कुरो गर्नुपर्ने हुन्छ होइन। त्यसो भएकोले अघि साथीहरूले कुरो उठाए पनि अब तपाईँ हाम्रो दुईपट्टि नै कुरो गर्ने हाम्रो भतिज केटो छ।
दैचिउरे।
होइन होइन, मेरो गुरु उहाँ नै हो। हजुरहरूले
अनि यतातिर पनि ठिक्कै लेप्चिने।
अनि त्यसो भएकोले
होइन, हाम्रो नि गुरु नै हो गुरु, तर कहिले कहिले गोरु नि भन्छौँ है।
धुपौरे चाहिँ भनौँ न। अनि अब भन्यो त अघि, अब मन परेन भने डिभोर्स पनि चाहिहाल्छ भन्ने खालको पनि हुन्छ होइन, तातो रिसमा। त्यसो भएकोले यसलाई चाहिँ मैले देखेको त पान्थर ताप्लेजोङ तेह्रथुम मन्दिर चाहिँ कुदेको, ताप्लेजोङ चाहिँ पुगेको छैन, पान्थर पनि गएको। यसमा यस्तो बच्चा बच्ची उनीहरूको घर व्यवहार भइहाल्यो भने मात्रै दिने हो, नभए हामी हुँदैन अदामै भनेर भन्थ्यो।
दोष नदिनु, कुरो नगर्नु।
त्यसो भएकोले यहाँ पनि थिएन, हाम्रो यो दिने चलन थिएन।
अनि भन्ने त्यो राम्रो कुरो हो।
अहिले चाहिँ के हो भने हाम्रो धेरै यहाँ छेत्री बाहुनहरू छन्, अहिले यातायातको सुविधा पनि भयो, त्यसले गर्दाखेरि हाम्रो पनि ठ्याक्कै छेत्री बाहुनको चलन आइरहेछ।
उनीहरूसँग लग्यो भने दोष पनि दिन्छ नि।
उहिले अब हाम्रै पालामा ती तीन दसैँ बोकेको हो, ठाडो खुट्टा सुँगुरको चाहिँ लाएर अब गइन्थ्यो ससुराली।
थिएन।
त्यसमा फुल पनि लाउँथ्यौँ नि होइन काका?
फेरि यस्तो माग्ने बेला पनि फेरि लिएर जानु पर्थ्यो,
फेरि नयाँ दसैँमा 5वटा लगियो छ भने 5वटा सुँगुर लगिन्थ्यो। अब लानेहरू यहीँ नै छौँ हामीहरू अझै पनि।
त्यसो भएकाले
भनेदेखि अहिले त्यो रितहरू हराएर नयाँ चाहिँ आखिरी हुनु नहुनु भइसकेपछि एकैचोटिको चलन निस्क्यो। त्यो हाम्रो लागि धेरै राम्रो। हामीले त बोक्यौँ बोक्यौँ, अब बोकेर नि केही त पाइएन।
धन्यवाद, कुरो राम्रो हुँदैछ।
आखिरी अहिले एकैचोटि सकेर पनि केही त घाटा हुने, त्यस्तो फाइदा हुने अब हुने होइन। आखिरी बुढाबुढी हुनु त छ।
धन्यवाद।
एउटा विधि
विधि चाहिँ उहिले त त्यो खानै नपाएको जस्तो बुढाहरूले सोचेर त्यसरी माग्थ्यो भनेदेखि अहिले चाहिँ अब यस्तो बरु छोरी चेलीलाई ऋण बोकाउनुभन्दा यसैबाट सोकौँ भन्ने विधिले।
उनीहरूले एक दिनलाई त्यसो भन्नुभयो।
अरू
खाना कमाइ पनि भ्याउ।
आनन्द
सानोतिनो
फोटो खिचेर काम थिएछ।
सानोतिनो मनमुटाव त भइहाल्छ, सम्बन्ध हो, सानोतिनो मनमुटाव भइहाल्छ, तर त्यो सानोतिनो मनमुटावले सम्बन्ध बिछोड हुने छैन। हामीले एकअर्कालाई चिनेर माया गरेका हौँ। सम्बन्ध त्यत्तिकै गाँसेको होइन, विश्वासमा छ हाम्रो सम्बन्ध। त्यो विश्वास एकदमै स्ट्रङ छ, विश्वास टुट्ने छैन।
धेरै राम्रो।
धन्यवाद।
त्यो चाहिँ म तपाईँहरूलाई ढुक्क पार्न चाहन्छु। कुनै पनि परिस्थितिमा म उसको साथ छोड्ने छैन। एउटा जीवन हो, एकचोटि विवाह हुनेछ, त्यो उसँगै हो, उसँगै जीवन बिताउनेछु। त्यही भनेर म यहाँसम्म आएको।
ल ल, धन्यवाद।
ल
अब छोरीले
छोरीले
भोलि त्यो कुम्रो बोकेर यहाँ एकदम सुटुक आउने होइन।
भोलि उहाँलाई छोडेर म कसैलाई यसरी राम्रो देखेर चाहिँ म लाग्ने छुइनँ। अलिक पराष्ट्र नि यहाँ बढावाहरूले दाजुहरूले
के भन्नुपर्छ है?
म पनि जस्तोसुकै अवस्थामा पनि साथ छोड्ने छैन।
लेखा त भावीले यसरी छोरी
छोड्ने छुइनँ कि उहाँसँग जिउनी बिताउने छु।
राम्रो छोरी शर्म नगरी भन्नुहोस्, शर्म नगरी भन्नु।
ठिकै छ।
त्यतिमा सक्यौ त होला नि।
अनि एक
ल भनेदेखि अब
राम्रो छ।
बेहुला बेहुलीबाट पनि कुराहरू सकियो भनेदेखि अब उहाँ कुटुम्बले नि भनिसक्नुभयो है।
अनि धन्यवाद।
त्यसको लागि अब कस्तो भनेदेखि भोलि केही कैफियत
पञ्चाले
यता ढाल्नु चाहिँ नढाल्नुहोस् है, त्यो सिधा सिधा राख्नुहोस् है।
भयो,
तिमी हाँस्छ
म बाहिर यिनीहरूसँग म बाहिरसँग
म पुरै भुलेँ।
अन्यायलाई कुरो।
अब के चाहिँ भन्दै थिएँ,
अनि राम्रो, धन्यवाद। अनि त्यो कुरो कसरी हले?
उहिले म धुले स्कुल पढ्दा पनि सरले ठ्याक्कै हिर्काउँदाखेरि केले केले सबै बिर्सिन्थ्यो।
अनि
अहिले त झन् अब
शर्माले सार्छ
अनि
आधामारा भइसक्यो।
अब कसो गर्ने, गिलास पनि ल्याउनु कि त्यतिकै होस् हौ।
भनेदेखि अब जे भए नि कुटुम्बहरूले चाहिँ अब हाम्रो छोरी चेलीलाई उहाँहरूले अब जसरी
जाने कान्छ।
मर्दो बात सिंगता इङ्गता सबै कुरो माग्नुभयो र भोलि केही कैफियतको कुराहरू पनि सोधियो।
मान्छेले पनि भन्नुपर्छ, बुनेले बोल्दै गर्नुपर्छ, बुनेले बुझ्दै गर्नुपर्छ।
उहाँले त्यस्तो हुँदैन, हामीबाट त्यस्तो दिवस गर्ने पनि छौँ न, हामी एक भएर चाहिँ जिउनी बिताउने भनेर उहाँले भनिसक्नुभयो।
राम्रो छ ठिक हो
र हामीले पनि अब के हो भनेदेखि भोलि यत्रो समाजले सुनियो छ, केही यो कुरोहरू अर्को कुरोहरू केही अपनाएर फेरि हाम्रो त यस्तो पो भनेर चाहिँ हामीले पनि सुन्नु नपाउँ भनेदेखि त्यो कुरोहरू निस्क्यो भनेदेखि तपाईँहरूले चाहिँ जस्तै यो एउटा काँसे थाल र दुबो ढुङ्गो भनिन्छ नि, अब पर्वतेबाट देवी देउराली यस्तोहरू राखेर चाहिँ
हो, धन्यवाद, यो राम्रो कुरो हो।
पुकारेर
हामीले चाहिँ सत्य सत्य चिताएर चाहिँ अब उहाँलाई विश्वास भएर चाहिँ आज हाम्रो छोरी चेलीलाई ज्वाइँको पासमा अब उता के भयो च्याङथापु थर्केको भनिएको थियो, सेटलिङहाङलाई जिम्मा दिइयो र भोलि केही कैफियतहरू सुनियो भनेदेखि यस्तो कुरोहरू सुन्नु पनि नपाउँ।
जो
र एउटा के हो भनेदेखि हामीले अब जुठो बोरो सब त उहाँलाई सार्यौँ, माइतीको
भोलि पर्सि
हो,
के हो भनेदेखि भोलि हामी त अब कानले सुनियो भनेदेखि एक साथ बार्ने चलन हुन्छ छोरी चेलीको भनेदेखि जुठो बोरो अब हामीले हरेक बार्ने यता त्यता अब त्यस्तो कष्टहरू यता पर्दैन। उहाँ अब ज्वाइँ साहब नै पर्नुहुन्छ, ज्वाइँको परिवार ज्वाइँ मात्रै नलागेर दाजुभाइ बौसेरी सबैलाई जुठो
राम्रो कुरो,
सबै
लाग्छ।
धन्यवाद।
तपाईँहरू पढ्नुहुन्छ।
हाम्रो अब छोरी चेली हाम्रो नातिनी पो भनेदेखि भोलि अब केही कैफियत भएर चाहिँ यसरी यसको लागि कस्तो हुन्छ भनेदेखि अब आजको लागि तपाईँहरू अब राम्रो देखादेख भयो, केही अब पहिरनहरू फेरियो छ।
एकदम अब ताजु त्यसो कुरो पनि
अब भोलि ढङ्ग भएन र केही दुःख पनि पाइन्छ। दुःख पाइयो भनेदेखि अब हाम्रो नातिनी अझले तपाईँहरूले चाहिँ नङ्गै अब लुगाफाटा दिनु भएन, नङ्गै हिँड्यो भनेदेखि हाम्रो इज्जत जाँदैन आदाङ बस्यो भनेदेखि तपाईँहरूको है इज्जत के हो
धन्यवाद, राम्रो कुरो छ। हो, ठिक कुरो,
हो,
धन्यवाद।
भनेदेखि मर्दा अब हुनुको लागि सास भएको मान्छे एक दिन मरिन्छ है मरिन्छ।
त्यो पनि ठिक।
हो
मरियो भने पनि हाम्रो
एकखेप चाहिँ जुरुक्कै उठ्नुपर्छ मरेपछि।
हो, राम्रो कुरो, सबै मर्ने हो, बाँचिने गरी खाने हो।
नबोलाउँदा हो। केही हामीले अब माइतीहरूले खबर सुन्यौँ भनेदेखि अब पुग्ने अवस्था भयो भनेदेखि पुग्यो, अब पुग्ने अवस्था भएन भनेदेखि यता एक साथ मात्रै हाम्रो तपाईँहरूको अब 13 दिन
धन्यवाद। जिम्मा
अब 3 दिन 13 दिन त तपाईँहरूलाई नै लाग्छ है आदाङ भनेदेखि अब यसमा चाहिँ होइन म बाँड्दिनँ भन्यो भनेदेखि अब यही थाल काँसे थालमा एउटा अब हामीले जस्तै
तपाईँहरूको विचार साँची ताल काँसा ताल
हो,
यो तामे पैसा अरे काँसे थाल दुबो डुङ्गो राखिएको छ, यही है साँची भनेर चाहिँ सत्य लिबासे
त्यो पक्सुवाङ जाँदैन।
हो,
जुठो पक्सुन
लु आएको छुरुङबाट अदाङ बस्यो।
पङमा साम्नु हो, ठिकै भने साम्नु।
यो यता लगाइराख्नु न, यो
चाहँदैन।
ए त्यो मेरो
यसले गर्दा बच्दैन के थाल मजाले
यसले गर्दा ठिकै गर्नु, ठिकै गर्नु हो, धन्यवाद।
लु अब यसको लागि चाहिँ छोरी र ए नातिनी र ज्वाइँले दुवैजनाले थाप्नुपर्छ, यति नै है हामीले दिनु सकेको।
छाप्नु है, यति कुरो हो, यस्तो बुझिराख।
ल
अनि एक हात उफ्रिनुपर्छ।
शिरमाथि उपरमा राखेर अनि
अब हामीले त के पनि दिनु सक्यौँ, त्यही एउटा छोरी नातिनीलाई एउटा भात खाने थाल दिनु सक्यौँ, यति नै हो हाम्रो अहिले।
त्यति यही मात्र हो, ठुले मात्रै दियो।
अब के छैन त्यति मात्र।
यो चाहिँ अब तुम्ल्याङहरूको लुलु पाङ्लिरी गएको बाखेने how how.
आइ गिलासहरू ल्याऊ।
युनिट
यहाँ बाँडौँ कि कसो गर्छ?
हाम्रो खेने होममै ल्याउनु माछु।
गिलासहरू ल्याउनु नि त।
यो त यिनै भयो पञ्चारको।
गिलासहरू ल्याउनु त।
कि यो पनि अब नातिनी र जहिले लानुहुन्छ भनेदेखि बाँड्नु त वंशलाई हो भनेदेखि
गिलासहरू ल्याऊ त। अघि ठिकठाक गर्ने। अनि हामी त देखेर अनि खाने जाति खाने अनि
लु हामी धेरै
कसैले।
कसरी लगाएको?
ल्याम्काली भए नि ट्याम्काली भए नि तिम्रो आमा निको भए हुन्छ भन्थ्यो अरे, त्यस्तै मात्रै हो। मान्छे सिक्छु एउटा सत्य बात यो खन्याएर
गिलास अनि
सबैजनाले आफूभन्दा सानोलाई।
अनि उनीहरूको
हो।
उनीहरूको आँखा देख्नु,
दाइ एक ठाउँ लगेर राख न लुनाले।
आँखा देख्नु डाँडा डाँडा होइन गुन्द्रुक भजन होला।
होइन, यो त म पड्किन्छ भनेर डर लाग्छ।
छिङछिङ काम दुख्छ यो छिङछिङ काम दुख्छ चलेले न म अलि हेर्नु भने
पाङ्ली छपना कुम्बु इच्छा बार्नु ताजिङ छपन
छप्पन चेलेले काम होइन बिस्तारै काम
छपाङ सुदाङ बगेचनमा भित्राले अनि ओकमा छोरी
गर्ने छिङछिङ काम
यो कसले खोल्नु लाउँछ यता दिनु न।
हुन्छ, यता आउँदैछ।
कहाँ छ
आँखा खनेको जस्तो छैन।
पर्दैन।
यो नैवेद्य।
आमाले।
लु अब ढोक्दा हुन्छ।
अब ढोक्ने अब ढोकेर
ओ आमा बुवाले पहिला।
बुवा नै कहाँ हुनुहुन्छ आमा?
खै यो के अरू छैन नि बाँड्ने? ओ सल्टिनी हो, ल्याउन न चुरोहरू, हामीलाई चिसो भयो नि।
यहाँ मलाई।
यो।